सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्दा प्रदेश प्रमुख नजिर मियाले संविधानको पालना नगरेको भन्दै मुख्यमन्त्री कमलबहादुर शाहले नै आपत्ति जनाउनुभयो। बहुमत जुटाएर मुख्यमन्त्रीमा दाबी पेश गर्दा पनि प्रदेश प्रमुख मियाले त्यसलाई अस्वीकार गरी पुनः आह्वान गरेको प्रति काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम पक्षले आपत्ति जनाएका हुन्।
हामीले भन्नै पर्छ कि गैर संवैधानिक, गैर राजनीतिक दलीय व्यवस्थाको विरुद्धमा, कानुन विधि प्रक्रियाको विरुद्धमा कतै अहिलेको गठबन्धन सरकार जान खोजेको त होइन भन्ने सङ्केत दिएको छ। हामी चेतावनी दिन चाहन्छौँ, यसलाई छिटोभन्दा छिटो करेक्सन गरियोस्।
यता गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको सरकारलाई दीर्घकालीन महत्त्वका काम नगर्न सर्वोच्चले आदेश दिएको र यो मुद्दाको पेशी वैशाख 10 गते तोकेर सुनवाई हुने चरणमा भए पनि प्रदेश प्रमुख डिल्लीराज भट्टले प्रदेश सभाको अधिवेशन आह्वान गर्नुभयो। जबकि सर्वोच्चले मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश दिइसकेको छ। मुख्यमन्त्रीले प्रदेशसभा अधिवेशन आह्वानको सिफारिस गरे पनि अदालतको आदेश देखाएर त्यसलाई नरोकी प्रदेश प्रमुखले संविधान विपरीत काम गरेको प्रमुख प्रतिपक्षी दलको निष्कर्ष छ।
जुन अदालतले आदेश दिएको छ त्यो आदेशको बरखिलाफ गरेर अहिले जुन चाहिँ सरकार बन्या छ र जुन किसिमको निर्णयहरू चाहिँ भइराखेको छ त्यसलाई त स्वीकार गर्न सकिँदैन।
प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि हुने भए पनि अभ्यासमा भने सत्तारूढ दलहरूले आफ्नो प्रतिनिधिका रूपमा कार्यकर्ता व्यवस्थापन गर्ने थलो बनाएका छन्। यसै कारण पनि प्रदेश प्रमुखहरूले प्रदेशको अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको आरोप स्वयं प्रदेशसभा सदस्यहरूकै छ।
र प्रदेश प्रमुखले संविधानले जे आफूलाई अधिकार दिएको छ संविधानको पालना गर्ने हो, संविधानको पालना गर्न लगाउने हो, त्यो उहाँको कर्तव्य हो। त्योबाट उहाँ चाहिँ अलिकति बाहिर रहनुभयो कि भन्ने अनुभूति हामीलाई भएको।
प्रदेश प्रमुखको कार्यकाल 5 वर्षको हुने संवैधानिक व्यवस्था छ। तर सङ्घमा सत्ता गठबन्धन परिवर्तन भएसँगै प्रदेश प्रमुख बर्खास्त गर्ने र आफू अनुकूलका व्यक्तिलाई नियुक्त गर्ने चलन छ। यस्तो नियुक्तिमा दलहरूले आफ्नै कार्यकर्ता भर्ती गर्ने गरेका छन्। समस्याको जड नै यही भएको बुद्धिजीवीहरूको ठम्याइ छ।
सङ्घीयता प्रदेशहरूलाई चाहिँ स्वायत्त राख्नुपर्ने हो अधिकारको दृष्टिकोणले, राजनीतिक हिसाबले पनि। त्यो चाहिँ राख्ने प्रयास चाहिँ केन्द्रबाट चाहिँ भएन, केन्द्रीय सरकारबाट भएन, हस्तक्षेप चाहिँ भयो। र आफूहरूको अनुकूलको जुन राजनीति हो त्यो अनुकूलको राजनीति बनाउनको निमित्त प्रदेश प्रमुखहरू नियुक्ति गर्ने परिपाटीको विकास भयो।
प्रदेश प्रमुख नेपाल सरकारको प्रतिनिधि भएकाले उसले प्रदेशमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। तर पछिल्ला दिनमा प्रदेश प्रमुखहरू नै दलीय नेतृत्वको छायामा पर्दा आम नागरिकमा प्रदेशप्रति वितृष्णा नबन्ला भन्न सकिँदैन।